डिसी नेपाली समाजले यस ऐतिहासिक एउटा धार्मिक, खास गरी तागाधारीहरूको पर्व जनै फेर्ने अथवा र रक्षाबन्धनको उपलक्ष्यमा डिसी नेपालले आयोजना गरेको कार्यक्रममा म उपस्थित हुन पाएकोमा यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। र यो संस्थाले यस्ता ऐतिहासिक कामहरू र नेपालीहरूलाई एउटै मालामा एउटै खुकुन्डामा गाँस्ने काममा निरन्तरता सफलता प्राप्त गरोस्, म यहाँहरूलाई यही शुभकामना व्यक्त गर्न चाहन्छु। र गत वर्ष जस्तै यो वर्ष पनि हाम्रो सहभागिता अझ राम्रो होस्, यसले निरन्तरता पाइरहोस्, दसैँ तिहार राम्रोसँग मनाउँ, बालबच्चाहरूको चाहिँ लाई हाम्रो नेपाल कनेक्सन एक हिसाबमा नेपालसँगको सम्बन्ध, हाम्रो संस्कार संस्कृतिलाई जीवन्त राख्न यस संस्थाले आयोजना गरेको यस्ता कार्यक्रमले सफलता प्राप्त गरोस्, यही शुभकामना दिन चाहन्छु।
यहाँ हाम्रो एकजना चाहिँ वरिष्ठ समाजसेवी हुनुहुन्छ चाहिँ अमेरिकामा चाहिँ परशुराम भण्डारी। ल परशुजी नमस्कार है।
नमस्कार।
ल हजुर, यो तपाईँ यो कहाँको यो रमझममा हुनुहुन्छ त्यो भनिदिनुहोस् त।
म अहिले अमेरिकाको भर्जिनिया राज्यको सेन्ट्रभिल भन्ने ठाउँमा डिसी नेपाली समाजले आयोजना गरेको जनै पूर्णिमा तथा रक्षाबन्धन र क्वाती खाने कार्यक्रममा उपस्थित भएको छु। हाम्रो अरुण रूपाखेतीजीको घरको पछाडिको प्राङ्गणमा बृहत नेपालीहरूको भेलामा म सहभागी भएको छु। सर्वप्रथम यो एउटा नेपालको संस्कार संस्कृति धर्म संस्कृतिलाई जगेर्ना गर्ने काममा डिसी नेपाली समाजले योगदान गरेको कुरा अतुलनीय छ। यसले निरन्तरता प्राप्त गरोस्, यसले जगेर्ना गरिरहोस्। अझ सकिन्छ, सम्भव हुन्छ भने हामी मात्रै होइन, हाम्रा भावी सन्तति बालबच्चाहरूलाई पनि यस्तो कार्यक्रम देखाउँ र हाम्रो परम्परालाई जगेर्ना गरौँ।
राम्रो छ। म 23 त मेरील्यान्डबाट आएको है।
जिल्लाहरू फरक भन्नु कुन जिल्ला?
राष्ट्रको छैन, राष्ट्रको सेवा गर्ने मैले अवसर पाएको थिएँ।
पश्चिमतिर पनि बस्नु त। ए ल ल ल धन्यवाद है।
Thank you.
तपाईँ नेपालीले त उता नपुग्ला भन्नु नि।
अनि भिनाजुसँगको इन्टरभ्यू त मजाले लियो।
भयो।
लक्ष्मीलाई त्यहाँ ल्यायो भएर त्यो बधाई दिँदैन भने मैले कुरो बुझिसकेँ। त्यही उहाँले भनेको कुरै त्यो लक्ष्मी आएकाले म यहाँ आएँ, त्यस कारण दाइलाई बधाई भनेको थियो।
त्यो त्यति घुमाएर त सक्दिनँ मैले भन्न। स्ट्रेट
स्ट्रेट कुरा मात्र गर्छौँ भने।
स्ट्रेट लाइनको डेफिनेसन थाहा छ, कर्भ
कर्भ चाहिँ जान्दैन है।
नमस्कार।
नमस्कार।
नमस्ते।